ल हेर्नुहोस् है मित्रहरू, यो त सागहरू त अब चाहिँ यस्तो चाहिँ ठुल्ठुलो सप्रेर आयो, कत्रो कत्रो चाहिँ झ्याङ सप्रेर आएको छ। यो त पुरा अनि सानो सानो पत्ता भएन रहेछ त अन्त। यो हेर्नुपर्छ। आम्मामामामा, पुरै बटारिएर आएछ है, बटारी। ल हेर्नुहोस्, अर्ग्यानिक मल चाहिँ यो हो। आमामामा, पुरा कस्तो गन्दा भइरहेको छ भने, उफ, आमामामामा। यो डोलभरि छ अनि पर अरू डोलमा पनि छ। यो आलु हिजोअस्ति मैले देखाएको थिएँ, अर्ग्यानिक मलै लगाएको। हेर्नुहोस् कति कति अग्लो भइगएछ। अब चाहिँ आज चाहिँ यो बोडीहरूमा थाङ्रा लगाउनु पर्ने छ। सबै यो बोडीहरू सिमीहरू जम्मै अब चाहिँ निकै ठुल्ठुलो भएछ। हुन त यहाँ यस्तो जाली लगाइएको छ, तर यो जालीले मात्रै हुँदैन, यहाँनिर यहाँ जालीमा चढाउनु त पऱ्यो नि, थाङ्रै लगाउनु पर्छ। आज चाहिँ म थाङ्रा लगाउँदैछु। यो चाहिँ टमाटरको झ्याल बनाएको, तर यो टमाटर चाहिँ होइन, यहाँ के चाहिँ चढ्दैछ हौ? टमाटर भर्खर यस्तो मसिनो हुँदैछ। यहाँ सबै यो टमाटरहरू यिनीहरू यो चाहिँ टमाटरको थाङ्रा बनाएको, तर यहाँ अरू अरू पनि पस्छ, टमाटर मात्रै होइन। यो जुन यो जालीमा चढाउनुको लागि चाहिँ यस्तो थाङ्रा चाहिन्छ। यदि यो थाङ्रा भएन भने यो बोडीहरू फेरि चढ्दैन नि त। यो यस्तो अल्गो चाहिँदैन, यो अलिकति ओछै बनाउनुपर्छ। यो खालि यो चढ्नु मात्रै हो। यो यसमा पुग्नु मात्रै हो जुन यो। अब यो पातीलाई फाड्ने बेला भयो, काट्ने बेला भयो, सबै यो यस्तो धेरै पाती धेरै बाक्लो उम्रियो। धनियाँ रोप्ने ठाउँहरूमा पनि सब पाती उम्रेछ। यो ब्लकमा चाहिँ धनियाँहरू रोपौँ भनेको यसैमा पाती उम्रेछ सबै। सेरो लडेछ। अब यसलाई चाहिँ सब यो स्याउला चाहिँ यो छोटो छोटो बनाएपछि अलिक राम्रो हुन्छ होला। सुकाएर राख्नुपर्छ। यो चाहिँ पुरा यो घरमा धुवाहरू लाग्यो भने मार्किर हट्छ भन्ने एउटा भनाइ छ उहिलेदेखिको। यो स्याउला चाहिँ सबै सुकाइन्छ अनि यो चाहिँ पछि घरमा पुरा यसको धुप लगाइन्छ, धुवाँ लगाइन्छ। रुघा मार्की लाग्यो भने चाहिँ यो पातीको धुप बनाइन्छ है। यसरी यहाँ राखेपछि यहीँ सुक्छ अनि चाहिँ पत्ता सुर्काएर मजाले पोका बनाएर राखियो भने हुन्छ। यतिको भएदेखि